नमस्कार, इन्डिजिनस टेलिभिजन हेर्नुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा समाजका विभिन्न पक्षमा हामी छलफल र बहस गर्ने गर्दछौँ। खास गरिकन सामाजिक विषय, आर्थिक विषय र समसामयिक राजनीतिक विषयमा हामी छलफल र बहस गर्ने गर्दछौँ। पछिल्लो अवधिमा कोरोना भाइरस, कोरोना सङ्क्रमणको विश्वव्यापी रूपमा परेको असर र नेपालमा पनि त्यसको प्रभावका कारणले हामीले कोभिड-19 विशेष कार्यक्रम पनि प्रस्तुत गरिरहेका छौँ। यही सन्दर्भ र यही प्रसङ्गका साथ आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा आज हामी मूलतः जनस्वास्थ्य र कोरोना महामारीको प्रभाव र विद्यमान नीतिहरूको बारेमा हामी छलफल गर्नेछौँ। आजको छलफलमा वरिष्ठ स्वास्थ्यकर्मीहरू हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँहरूको परिचय दिन चाहन्छु। सबैभन्दा पहिला म वरिष्ठ जनस्वास्थ्य विज्ञ तथा नेपाल जनस्वास्थ्य प्रतिष्ठानका अध्यक्ष डाक्टर रीता थापा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङ्मार ग्याल्जेन शेर्पा हुनुहुन्छ। डाक्टर शेर्पालाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग जोडिनु भएको छ, यो जुम मार्फत, प्रविधि मार्फत जोडिनु भएको छ, सामाजिक कल्याण अभियन्ता तथा जनस्वास्थ्यविद हुनुहुन्छ डाक्टर सुरेश तामाङ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तिनैजना अभियन्ता, तिनैजना जनस्वास्थ्यविद, तिनैजना हाम्रो चाहिँ वरिष्ठ चिकित्सकहरू हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्दै कार्यक्रम सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला म डाक्टर सुरेश तामाङकै जान चाहन्छु र तिनैजना हाम्रो सहभागीहरूलाई मेरो एउटै प्रश्न छ। पहिला सुरुमा चाहिँ हामी अनि पछि हामी यो कार्यक्रमको छलफलको दौरानमा अरू विषयमा प्रवेश गर्नेछौँ। अहिले जनस्वास्थ्यको क्षेत्रमा देशमा जे भइरहेको छ, लकडाउन छ, अर्थात् विभिन्न उपचारका पद्धतिहरू सुरुवात गरिएको छ। यसमा डाक्टर सुरेश तामाङ, तपाईँको दृष्टिकोणमा यो ठिकठाक लाग्छ कि देशमा यी नीतिहरू, यी बाटोहरू गलत जस्तो लाग्छ? प्लिज यसबारेमा छोटोमा राखिदिनु होला, म अनि अन्य डाक्टर साहबहरूकोमा जान्छु।
सबभन्दा पहिला त कुमार सरलाई अनि डाक्टर साहबहरूलाई अनि सबै श्रोता दर्शकलाई नमस्कार। एउटा कुरा चाहिँ सच्याउँ, म चिकित्सक होइन, म चाहिँ जनस्वास्थ्य र समाज कल्याणको विद्यार्थी। अब डाक्टर साहबहरू जुनीभर नेपाल सरकारको र गैर सरकारी सबै हिसाबले नेपालको स्वास्थ्यमा लागेको दुईजना अग्रजहरू मेरो आदरणीय डाक्टर साहबहरूसँग म छु। अब मलाई नै पहिला सोध्नुभयो, अलि अप्ठ्यारो भएको छ, तर म मेरो पछिल्लो ज्ञान, मेरो केही तालिम अनुभव र मेरो विवेकको केही कुरा गर्छु। जहाँसम्म कोभिडको र अहिलेको वर्तमान परिवेशको हेर्दाखेरि ठिकठाक छैन, धेरै चिजहरू बिग्रेको छ। खास गरी अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि भोकमारी अनि मनोसामाजिक स्वास्थ्य, अहिले तपाईँ मृत्यु यो खास गरी आत्महत्याको दर हेर्नुहोस्, 1100 भन्दा बढी विगत 3 महिनामा भइसकेको छ। हिजो मात्रै काठमाडौँमा दुईटा युवा युवती मरेका छन्, आत्महत्या गरेका छन्। एउटाले आत्महत्या गर्ने प्रयास गरेको चाबेलमा पुलिसले छेकेको छ। अरू कति चिजहरू अन्डर रिपोर्टेड चिजहरू होला। अब घरभित्र धेरै समस्याहरू छ, त्यो देखिएको छैन। त्यसले गर्दा समग्रमा होइन देशले प्रयास गरिरहेछ, अस्पतालहरूमा कामहरू भइरहेछ, सरकारहरू बोलिरहेछ, दात्री अरू सहयोगी संस्थाहरू आइराखेको देखिन्छ। अघि भर्खर हिजो भर्खर पनि केही दात्रीहरूले सहयोग गरिरहेको देखिन्छ, तर कोरोनाको केसमा हामी ठिकठाक छैनौँ। तर यो फेरि नेपालको मात्र कुरा होइन, संसारका अरू देश पनि विकसित भन्ने देशहरू पनि लडिरहेको हुनाले यो अहिले अप्ठ्यारो स्थितिमा छौँ। म यति मात्रै भनौँ अहिले। धन्यवाद।
यही प्रश्न म डाक्टर मिङ्मार ग्याल्जेन शेर्पा, उहाँ स्वास्थ्य विभागको पूर्व महानिर्देशक हुनुहुन्छ। अहिलेको स्वास्थ्यको अवस्था यहाँको विचारमा कस्तोतिर गइरहेको छ, त्यो बारेमा अलिकति भनिदिनुहोस्, अनि त्यसपछि म अर्को प्रसङ्गमा पछि आउनेछु।
कुमारजी, यो एक त यो चाहिँ यो सङ्घीयताको उसमा सङ्घीयतामा चाहिँ ऊ गइसकेपछि स्वास्थ्यलाई जसरी चाहिँ नि विभिन्न प्रदेशमा भयो, जिल्लामा भयो, पालिका भयो, त्यसरी छुट्याइयो। चाहिँ नि कस्तो भयो भनेदेखि त्यसले यसमा राम्रोसँग कोअर्डिनेसन भएन। माथिबाट प्लानिङ गर्दाखेरि यो कोअर्डिनेसन पटक्कै नभएको कारणले स्वास्थ्य चाहिँ नि एकदमै स्वास्थ्य सेवा चाहिँ नि तितर बितर भयो, छिन्न भिन्न भयो। र यसमा अरू सेवा त सुधार्न सकिन्थ्यो, केही छैन, तर मेनली चाहिँ नि यो खोप हो अनि सरकारी मेन मेन कार्यक्रम जनस्वास्थ्य सम्बन्धी कार्यक्रमहरू छ, त्यो एकदम सेन्सिटिभ कुरा हो। यसलाई चाहिँ कुनै पनि हालतले चाहिँ नि राम्रोसँग सञ्चालन गर्नु पर्ने, त्यो चाहिँ राम्रोसँग सञ्चालन गर्नु सकेन, केन्द्रले कोअर्डिनेसन गर्नु सकेन, केन्द्रले प्रदेशले र चाहिँ स्थानीय सरकारको राम्रोसँग कोअर्डिनेसन गर्न सकेको छैन। र त्यसले गर्दाखेरि स्वास्थ्यमा हामीले विभिन्न देशको चाहिँ नि दाँजोमा जति हामीले एचिभ गर्यो त्यो छोटो समयमा, त्यो चाहिँ नि एकदम चाहिँ नि फेरि तल गएर चाहिँ नि बेसिक ग्राउन्ड लेभलमा गएर चाहिँ पुगिसक्यो। त्यो एकदम दुःखको कुरा छ। र अहिले पनि राम्रोसँग मेन्टेन गर्नु सकेका छैन। संहिता भएर पनि यतिका वर्ष भइसक्यो, त्यसमा केही पनि मेन्टेन गर्न सकेका छैन। र अब यो स्थितिमा विशेष गरेर जबसम्म समुदाय लेभलमा स्वास्थ्यको सेवा राम्रोसँग पुग्दैन, त्यो चाहिँ नि त्यो देशले कुनै पनि हालतमा स्वास्थ्य सेवामा चाहिँ प्रगति गर्न सक्दैन, हामी स्वस्थ हुन सक्दैनौँ। र समुदाय लेभलमा हाम्रो एकदमै कमी छ। र विशेष गरेर अहिले कोभिडको स्थितिमा, कोभिडमा चाहिँ हामीले राम्रोसँग केही पनि गर्नु नसकेको कारण चाहिँ, कोभिडमा हामीले सक्सेसफुल्ली केही गर्नु नसके, यतिका समय 3 महिना 4 महिना हामीसँग हुँदा पनि व्यवस्थापन गर्नु नसकेको कारण पनि त्यही नै हो, किनभने समुदायसँग हाम्रो लिङ्क छैन, केन्द्रको लिङ्क छैन। त्यो कारणले चाहिँ नि एकदम अप्ठ्यारो सिचुएसन छ अहिले।
हुन्छ डाक्टर साहब, म पछि यहाँ कहाँ आउनेछु। अहिले म डाक्टर रीता थापा कहाँ जान चाहन्छु। डाक्टर रीता वरिष्ठ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँले एउटा फाउन्डेसन मार्फत स्वास्थ्य सेवा पनि प्रवाह गरिरहनु भएको छ, समाजसेवा पनि हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। यही सन्दर्भमा अघि हाम्रो डाक्टर सुरेशले कुरा उठाए जस्तै अब आत्महत्याको केस छ, अरू अब मातृ मृत्यु दर पनि अहिले चाहिँ बढेको भन्ने रिपोर्टहरू, प्रारम्भिक रिपोर्टहरू आइरहेको छ। हामीले कोरोनालाई यति प्राथमिकता दिने कि अरू स्वास्थ्य सेवाको क्षेत्रमा पनि हाम्रो ध्यान जानुपर्ने हो, के हो तपाईँको विचार राखिदिनु होला। म
एउटा र अर्कोको बिचमा छनौट गर्ने कुरा होइन, यो दुवै कुरा हुनुपर्छ मेरो विचारमा। किनकि यो कोरोना भनेको, कोरोना कोभिड-19 भाइरस भनेको मानव समाजमा पहिलोचोटि देखिएको अत्यन्त सङ्क्रामक भाइरस हो यो। यसको वैज्ञानिक तथ्यहरू हामीलाई अहिलेसम्म थाहा भइसकेका छैन। जति थाहा छ त्यो के हो त भने यसको अझ पनि भ्याक्सिन थाहा छैन, यसको अझ पनि औषधि उपचार कहीँ छैन। तर हामीले जानेको कुरा, किनकि नेपालले योभन्दा पहिले पनि धेरै यस्ता महामारीहरूलाई सफलतापूर्वक म्यानेज गरेको इतिहास छ हाम्रो। स्मल पक्स भनौँ, अस्ति भर्खर पोलियो गऱ्यौँ होइन, इम्युनाइजेसनकै कुरा गर्नुभयो डाक्टर मिङमाले, यसले हामीले कन्टेनमेन्ट गरिरहेका छौँ यस्ता रोगहरूलाई। र चाहिँ नि यो यस्तै प्रकारले हाम्रो संस्कार छ हाम्रो नेपालसँग। तर मलाई दुःख लाग्दा कुरा के छ भनेदेखि त्यो उच्च स्तरीय जुन कोभिड उच्च स्तरीय कमिटी बनाएको छ, त्यसमा अब यस्ता जुझारु किसिमले लागेको जनस्वास्थ्य विज्ञहरूको, जस्तै मलेरियासँग खटिएका छन्, हामीले नियन्त्रण गरेका छन् होइन, अब जस्तै स्मल पक्सलाई इराडिकेसन गऱ्यौँ र यो एचआइभी एड्स भन्नुहोस्, जो कि एचआइभी एड्स र यसको उस्तै उस्तै कुराहरू मिल्छ होइन, त्यसमाथि पोलियो, यी सबै कुरामा अनुभव भएको विज्ञहरू हामीसँग छन् अझ पनि नेपालमा। तिनीहरूलाई ल्याएर चाहिँ नि एउटा अघि डाक्टर मिङमाले भन्नुभयो कोअर्डिनेसन एकदम छैन हाम्रो कोअर्डिनेसन, त्यसमा कोअर्डिनेसन छैन। अर्को कुरा के त भने कोअर्डिनेसन पनि कोसँग गर्ने, यहाँ कुरा यो नै आयो, किनकि जनस्वास्थ्य जुन मैले तपाईँलाई अहिले भने हाम्रो जनस्वास्थ्यको प्रणाली यति तगडा थियो कि एउटा सानो कुरा गाउँमा चाहिँ नि वडा स्तरमा केही नयाँ किसिमको रोग देखियो भने त्यो सोझै हामी कहाँ सिंहदरबारसम्म या स्वास्थ्य मन्त्रालयसम्म रिपोर्ट आउँथ्यो, त्यो बन्द भयो। त्यस कारणले हाम्रो लिङ्कै छुट्याएको छ कि उहाँले भन्नुभएको कुरा ठिक हो। हामीले चाहिँ नि अब चाहिँ नि यो गऱ्यौँ ऊ गऱ्यौँ, अब फेडरल सिस्टम ल्यायौँ, यो राम्रो हो है, तर त्यसको साथसाथै भएकै जुन जनस्वास्थ्य प्रणालीहरू थियो तिनीहरूलाई झन् बढी चाहिँ नि तिनीहरूलाई बलियो बनाएर लग्नुपर्छ। र अहिले यस कारणले मैले तपाईँको जवाफ दिँदाखेरि के भन्छु भने यो कोभिडको प्राथमिकता त दिनैपर्छ, किनकि यसले हामीलाई कतिसम्म नष्ट गर्छ हामीलाई अहिलेसम्म थाहा छैन। अहिले 4000 भन्दा बढी मान्छेहरू गइसके, त्यो पनि खास गरेर युवाहरू। यो साह्रै दुःख लाग्दो कुरा हो। युवा जानु भनेको के हो? हाम्रो सम्पत्ति जानु हो।
परिवारमा दुःख निम्त्याउनु भयो, भोलिका बालबच्चा अनाथ अनाथ हुनु बनाउनु हो, यी सबै कुराहरू छ है। मानसिक कुरा गर्नुभयो हाम्रो डाक्टर सुरेशजीले, उहाँ पनि डक्टर हो, PhD doctor. So अनि त्यो पनि असाध्यै बढिरहेको छ है। यस कारणले यो कोरोनाको कोभिड सँगसँगै हामीले यो बाल स्वास्थ्य, इम्युनाइजेसन, सुरक्षित सुत्केरी सेवा र प्रजनन सेवाहरूलाई दिगो राख्न सक्नुपर्छ। यो सरकारको दायित्व हो, यो गर्ने क्षमता छ हामीसँग, गर्नुपर्छ जस्तो लाग्छ मलाई।
म डाक्टर रितालाई नै म यो पूरक प्रश्न गरेर म अन्य सहभागी जान चाहन्छु। अहिले हामीसँग देशको क्षमता चाहिँ यो महामारीसँग लड्ने क्षमता चाहिँ छ, तर त्यसको चाहिँ उचित प्रयोग गर्न नसकेको राज्यले भन्ने हामीले त्यसरी बुझ्दा हुन्छ?
हो, पक्का हो त्यो। हामीसँग छ क्षमता छ, दाताहरूले जति पनि पैसा दिएको छ, 10 करोड खर्च भइसक्यो, त्यसको व्यवस्था के भयो, यो सबै कुरा व्यवस्थापनको कुरा हो कि।
हुन्छ, धन्यवाद दिएर म हाम्रो डाक्टर सुरेश तामाङ कहाँ जान चाहन्छु। अब हाम्रो यो राज्यको ध्यान त्यतातिर नगएको नै हो त? तपाईँको विश्लेषणमा के छ? जनस्वास्थ्यको विषयमा राज्यले के हेलचेक्राइ गरेको भन्न त मिल्छ कि मिल्दैन? त्यो के छ यसको? अब त्यो टर्मोलोजी अब युज गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। डाक्टर सुरेश।
ए ओके, हुन्छ। एकदम डाक्टर साहबहरूले भनेकोमा एकदमै मेरो सहमति, त्यो देखिराखेकै छ। त्यसको अलावा जस्तो अस्ति नीति कार्यक्रम बजेट आयो, त्यो बेलामा हामी पनि केही बोल्यौँ, लेख्यौँ। अहिले पनि कतिपय कार्यक्रमहरू चाहिँ पुरानो ढाँचामै आइरहेछन्। अब कोभिडको लागि पनि अलिक बढी ध्यान चाहिँ आइसोलेसन, कोभिड डेजिग्नेटेड हस्पिटल भनेर इक्विपमेन्ट किन्ने केहीमा चाहिँ अलिक बढी केन्द्रित भयो, PPE टाइपको काममा। तर बोर्डरदेखि हेऱ्यो भने अरू धेरै चिज चाहिँ लथालिङ्ग भयो। अब यता जनचेतनाको कुराहरू, अब तथ्याङ्कको विश्लेषण गर्ने कुराहरू होइन, अरू थुप्रो चिजहरू चाहिँ छुट्यो। अब अहिले देशभरिको अस्पतालहरूमा अहिले पनि हेऱ्यो भने अधिकांश हस्पिटलहरू चाहिँ कोभिडमा कन्सन्ट्रेसन भएको हुनाले अरू कतिपय सेवाहरू केही इमर्जेन्सी र केही ठाउँमा डेलिभरीहरू बाहेक ओपिडी नै नचलेको अवस्थाहरू छ। हुन त लकडाउन पनि छ, मान्छे पनि जाँदैन, तर जाँदा पनि नपाइएको, पर गेटैबाट चाहिँ तर्सिएको भाग्नुपर्ने अनेक अरू सेवाहरू ठप्पै छ। मातृ शिशुको हकमा पनि थुप्रै आमाहरू सुत्केरी डेलिभरीको वरिपरि मरेको सङ्ख्या पनि ठुलो आइसकेको अवस्थाहरू नै छ। त्यो वास्तवमा त्यो यथार्थ नै हो, किनभने यो स्वास्थ्यलाई अलिकति हेर्ने चस्मा पनि अलि फेर्नुपर्ने मेरो चाहिँ दृष्टिकोण छ। किनभने अहिले चाहिँ स्वास्थ्यलाई खालि त्यो क्युरेटिभ ट्रिटमेन्ट मात्रै भन्दा नि होइन, प्रिभेन्सन, अझ तयारीको कुरा त छँदैछ। हुन त हामी नेपाल मात्रै होइन, विश्वको अरू देश पनि तयार थिएनन् कोभिडको लागि। हाम्रो आफ्नै मिनिमम स्ट्यान्डर्डहरू त थियो, तर त्यसमै हामी कति गाह्रो भइरहेको थियो। तर अब स्वास्थ्य कुरा गर्दा खालि अब फिभर क्लिनिक गर्ने, आइसोलेसन बेड राख्ने, अब फेरि बेडहरूको त्यो क्वारेन्टाइनको हालत देखिराख्नु भएको छ, गाईको गोठदेखि छाउ गोठभन्दा खराबहरू पनि आइसकेको अवस्था छ। त्यसले गर्दा त्यो खालि चाहिँ स्कुलको कोठा त्यहाँ एउटा तकियाहरू चाहिँ ब्ल्याङ्केट दिँदैमा त्यो क्वारेन्टाइन या आइसोलेसन क्वारेन्टाइन हुँदैन। हस्पिटलको आइसोलेसनहरूको पनि विभिन्न अवस्थाहरू आएको छ। त्यसले गर्दाखेरि व्यवस्थापकीय कुरा डेफिनेटली त्यो हो, र डाक्टर साहबहरूले भनेको जो विज्ञता र संयोजनको कुरा त त्यो दिएको हो मेरो विचारमा पनि।
अहिले अब यहाँले जुन क्वारेन्टाइनको कुराहरू गर्नुभएको छ, त्यो अहिले राज्यले दिएका क्वारेन्टाइनहरू नै जस्तो हाम्रो स्रोत साधनको जस्तो खालको उपलब्ध छ, त्यसले चाहिँ त्यसको चाहिँ निदान अर्थात् त्यसले समस्या समाधान गर्न सक्दैन भन्ने बुझ्न सकिन्छ?
स्रोतको मात्रै समस्या होइन भन्ने कुरा त अघि पनि उठिसक्यो, किनभने त्यत्तिका दात्रीले दिइरहेछ, 10 अरब खर्च भएको चाहिँ आइ नै सक्यो। अब स्थानीय निकायहरूमा त्यत्तिको भोलिन्टियर परिचालित छन्, स्कुल भवनहरू अरू भवनहरू पाइएकै छ भनेपछि त त्यसमा एउटा अलिकति चाहिँ एउटा इच्छा शक्ति, एउटा चाहिँ संयोजन र चाहिँ एउटा प्रतिबद्धताको कुराहरू पनि छ। अब कतिले त यसैलाई मौका पनि गरेको सम्भावना छ, किनभने खर्च पनि भइरहेछ। अब सेवा र गुणस्तरको अवस्था हेर्दा त यत्रतत्र चाहिँ छरिएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि मान्छे भागिरहेको खबरहरू आइरहेछ। न्यूनतम चाहिँ चर्पी पानी छैन भनेपछि त्यहाँ किन मान्छे बस्छ, कसरी बस्छ? त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापनको थुप्रो समस्या छ। मलाई लाग्छ स्रोत पैसाको त समस्या हो जस्तो लाग्दैन, त्यत्तिका चाहिँ होइन आइराखेको जुटिराखेको देखिन्छ नै।
हस्, धन्यवाद। म डाक्टर मिङमार कहाँ जान चाहन्छु। डाक्टर मिङमारले अघि संयोजनको कुराहरू गर्नुभएको थियो, तर अब तपाईँ चाहिँ पहिला स्वास्थ्य सेवा विभागमा पनि रहनुभएको कारणले सरकारले ल्याएको चाहिँ आफ्नो नीतिहरू चाहिँ ठिक।
ठिकै छ, त्यसो कार्यान्वयन मात्रै हुन सकेन भन्ने हो डाक्टर साहब? जस्तो प्रोटोकलहरू छन्, विभिन्न प्रोटोकलहरू छन् होइन, ती प्रोटोकलहरू अब कार्यान्वयनमा त समस्या आयो त ती नीति नै चाहिँ बेठिक छ भन्ने अथवा ठिक छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ?
हजुर।
प्रोटोकल लेख्नलाई केही छैन।
हजुर।
विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन्स छ, त्यो चाहिँ हाम्रो आफ्नो हिसाबमा राखेर राख्दा हुन्छ, त्यति साह्रो गाह्रो पनि छैन प्रोटोकल गर्नलाई। किनभने अलरेडी चाहिँ WHOले गाइडलाइन बनाइसकेको स्थिति छ, कसरी गर्ने भन्ने कुरो, कुन कुन देशमा कसरी गर्ने भने त्यसलाई अलिकति मोडिफाई गरेर गर्ने हो। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इम्प्लिमेन्टेसन हो, त्यसलाई कसरी लागू गर्ने। प्रोटोकल लेख्दैमा हाम्रो काम सक्दैन, प्रोटोकल त सुरुवात मात्रै हो, जसो के गर्ने भन्ने मात्रै गरी चाहिँ हाल्नुपर्छ। हामीलाई 3-3 महिना समय पायो, 4 महिना समय पायो, हामी एक हिसाबले हेर्ने हो भनेदेखि हाम्रो देशले यो साह्रै खेलाँची गरेर चाहिँ चलायो। कोभिड चाहिँ नि यस्तो रोग हो, हरेक मन्त्रालय यसमा कोअर्डिनेट गरेर योसँग लड्नु जरुरी छ। आखिरमा मान्छेको ज्यान हो, कोभिडबाट जाओस् कि डायबिटिसबाट जाओस् कि हाइपरटेन्सनबाट जाओस्, त्यो सबै कुरो हेर्नुपर्छ। कोभिड भनेर सबै कोभिडतिर लागेर बच्चाको सुत्केरी मर्न दिनु हुँदैन, त्यो पनि ज्यानै हो। र यही कोअर्डिनेसन इफिसियन्टली गर्नु सक्नु पर्यो। यसको लागि कसैलाई दोष दिने छैन, हामी आफैलाई दोष दिने हो। हामी आफ्नै आफ्नै सिस्टमको दोष हो। हामीले इफिसियन्टली गर्नु नसकेको कारणले गर्दाखेरि आज गर्भवती महिला मरिरहेछ, त्यो क्वारेन्टाइनमा चाहिँ कोभिडको बिरामी मरिराखेको छ, यस्तो चाहिँ स्थिति छ। अब धेरै जसो मान्छे त, धेरै जसो अहिले कोभिडको मृत्यु भएको त मरिसकेपछि मात्रै कोभिड भनेर डायग्नोसिस भएको छ। र यसमा बजेटको कमी छैन, बजेटको मलाई लाग्छ कहिले पनि कमी भएको छ जस्तो लाग्दैन। ज्यान बचे त लाख उपाय भन्ने छ, पहिले ज्यान त बच्नु पर्यो। कुन चाहिँ ढुकुटीमा बजेट कम्ती छ, सबै बजेट यहाँ बजेट भोलि पुगेन भने देशको हरेक जनताले दिनु सक्छ, हरेक चाहिँ व्यक्तिले चाहिँ डोनेसन गर्नु सक्छ, पैसा दिनु सक्छ, पैसाको समस्या होइन। सबैभन्दा ठुलो कुरो म्यानेजमेन्टको, आपसमा कोअर्डिनेसन गरेर कुन कुरो कसरी गर्ने भन्ने कुरो, कसलाई जिम्मा दिने, सेनाले को पनि सहयोग चाहिन्छ, थुप्रै सबैको देशमा भएको सबै निकायको सहयोग चाहिन्छ, किनभने यही नै बेला हो जुन बेलामा हामी चाहिँ जुट्नुपर्छ सबै। तर यो चाहिँ नि अहिले चाहिँ नि त्यो गर्नु नसकेको कारणले गर्दा अब दोष त कति हो कति हो, त्यो न क्वारेन्टाइनमा न व्यवस्था छ, न आइसोलेसनमा व्यवस्था छ, न हस्पिटलमा व्यवस्था छ, न स्वास्थ्यकर्मी को कोले के गर्ने भन्ने जिम्मेवारी छ, त्यो पनि छैन। स्थानीयले के गर्ने, हरेक कुरामा एकदमै अनकोअर्डिनेटेड। अब यस्तो स्थितिमा आइसक्यो, सबै एक अर्काको अनुहार हेर्ने मात्रै हो, कसैले चाहिँ नि राम्रोसँग गर्नु सकेका छैन। र अब पनि जे होस् साह्रै भयावह स्थिति चाहिँ नि सायद आउनु सक्छ। अब कोभिडको मुख्य चाहिँ नि यसको त के अरे चाहिँ नि त्यो इन्फेक्सनवाला चाहिँ नि नम्बर बढ्दैछ, भोलि रोगी पनि बढ्नु सक्छ। त्यो स्थितिमा के गर्ने भनेर हामी चाहिँ एकदम तयार हुनुपर्छ। यसमा अहिले पनि टाइम छ कसरी कोअर्डिनेट गर्ने भन्ने कुरो। र यसको लागि चाहिँ नि राज्यले एकदम अगाडि बढेर चाहिँ नि सबैसँग सहयोग लिनु सक्नुपर्छ।
डाक्टर मिङमारलाई नै म यसमा थप प्रश्न गर्न चाहन्छु, खास गरी नीतिगत प्रश्नमा नै कुरा गर्न चाहन्छु। अहिलेको सन्दर्भमा संरचनागत कुरा गर्ने हो भने एउटा उप प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय एउटा समिति बनेको छ, स्वास्थ्य मन्त्रालय अन्तर्गत समिति छ र स्थानीय तहमा चाहिँ त्यस्तो खालको समितिहरू त्यति क्रियाशील भएको छैन। यी समितिहरूले फङ्सन अर्थात् त्यसको फङ्सनल कुराहरू, संयोजनकारी कुराहरू नमिलेको हो कि कहाँनिर हाम्रो त्रुटि छ?
त्रुटि चाहिँ के हो भने कोअर्डिनेसनमै त्रुटि हो। सुरुमै कसरी गर्ने भन्ने कुरो हो। केन्द्रबाट सबै कुरो, सबै मान्छेहरू इन्ट्रेस्टेड छ, सबै संस्थाहरू, सबै स्थानीय पनि इन्ट्रेस्टेड छ, कोभिडमा हामी गर्छौँ नै भन्ने छ, उनीहरूले पनि गर्छौँ भने प्रदेश पनि सबै केन्द्र पनि सबै इन्ट्रेस्टेड छ। तर इन्ट्रेस्टेडहरूलाई एक ठाउँमा कसरी ल्याउने, कसैको कसको के जिम्मेवारी, कुन लेभलमा कसको जिम्मेवारी र यस्तो स्थिति आयो भने हामी कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ नि गाइड गर्नुपर्छ। केन्द्रबाट देशको विभिन्न ठाउँमा मान्छे पठाएर त्यसलाई गाइडेन्स दिनुपर्छ र र त्यसरी गाइडेन्स गरेर त्यसको आज नै हुनुपर्छ। र बजेट पनि कुन ठाउँमा बजेट प्रायोरिटी छ, कुन ठाउँमा पहिले खर्च गर्ने, नभई नहुने कुरो के हो पहिले त्यसलाई प्रायोरिटी दिनुपर्छ र कम कम प्रायोरिटीवालाहरूलाई अलिक पछाडि सारेर अहिले मेन प्रायोरिटीको गर्नुपर्छ। र त्यसरी चाहिँ नि कोअर्डिनेसन केन्द्रले गर्नु सक्यो भने अझै पनि टाइम छ र चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहबलाई म यो प्रसङ्गको अन्तिम प्रश्न गर्न चाहन्छु। अहिले यो महामारीको बेला चाहिँ स्वास्थ्य मन्त्रालयको पदाधिकारीहरू परिवर्तन भएको छन्, सचिव परिवर्तन भएको छ, डिजी परिवर्तन भएको छ, प्रवक्ताहरू परिवर्तन भइरहेको छ, यताको उता सरुवा गरिरहेको छ। यसले पनि अस्थिरता कायम गर्छ कि गर्दैन? के हो यो चाहिँ कर्मचारी तन्त्रको कस्तो कुरा हुन्छ, कस्तो कतिको महत्त्व हुन्छ यसमा?
अब यो सरुवा चाहिँ नि एउटा हामी भन्ने गर्छौँ, प्रक्रिया हो भनेर गर्ने गर्छौँ। जहाँसम्म हाम्रो मुख्य उद्देश्यलाई चाहिँ नि एउटा रोड म्याप चाहिँ नबिगारेको सम्ममा चाहिँ जोसुकै जहाँ ल्याउँदा पनि हुन्छ, काम गर्नुको लागि जो जता ल्याउँदा पनि हुन्छ मेरो विचारमा। तर मेन चाहिँ नि हाम्रो रोड म्याप जो हो त्यसमा चाहिँ डिस्टोर्सन हुनु भएन, त्यहाँ चाहिँ ब्रेक हुनु भएन। र कर्मचारी यताबाट उता जाँदैमा पनि उहाँको अनुभव लिनु सकिन्छ। उहाँको सहयोग भनेको नेपाल सरकारको कर्मचारी जहाँबाट जुन ठाउँमा भए पनि जुन बेला जरुरत पर्छ त्यहाँबाट लिनुपर्छ, लिनु सकिन्छ पनि। र एउटा पोस्टमा हुँदा मात्रै गर्ने, अरू ठाउँमा नगर्ने भन्ने होइन। र त्यो पनि सबै चाहिँ अब माथिबाट अराई पराई गर्ने मान्छे जो हुनुहुन्छ उहाँको रेस्पोन्सिबिलिटीको कुरा हो।
हस्,
र सरुवाले त्यति साह्रै फरक पर्नुपर्छ जस्तो मलाई लाग्दैन, फरक पर्छ जस्तो लाग्दैन।
हजुर। डाक्टर रीता थापा हुनुहुन्छ। डाक्टर रीता थापा वरिष्ठ जनस्वास्थ्यविद विज्ञ हुनुहुन्छ। अब यहाँको विज्ञता त्यत्रो लामो अवधिसम्म महामारीमा यहाँले खेलेको भूमिका, व्यक्तिगत रूपमा संस्थागत रूपमा खेल्नुभएको भूमिका पनि स्तुत्य छ। यो सन्दर्भमा नेपाल सरकारले यहाँको एक्सपर्टिजलाई कुनै सल्लाह सुझाव लिनको लागि कतै तपाईँलाई सोधी खोजी गरेको छ कि छैन होला? यहाँबाट म जाउँ के अरे डाक्टर रीता थापा।
व्यक्ति विषयमा जानुभन्दा पनि यस्ता विज्ञहरूको समूहको कुरा गरौँ है।
हजुर
मलाई चाहिँ नेपाल सरकार तपाईँको आन्सर दिनको लागि मलाई चाहिँ नि डाइरेक्टली सोधिएको छैन, तर मेरा आफ्ना सल्लाहहरू म संस्थागत तरिकाबाट दिन्छु, दिँदै पनि आएको छु।
हजुर,
र जहाँसम्म अहिलेको म अलिकति त्यसमा प्रोटोकलको कुरा गर्न चाहन्छु, किनकि जब हाम्रो सुरुमा होइन कति एक केसबाट सुरु भयो है, त्यो एक केस देख्ने बित्तिकै हामीले जुन किसिमको पूर्व तयारी र हामीले विचार गर्नु पर्थ्यो, भारतमा हाम्रा धेरै नागरिकहरू गएका छन् काम गर्नको लागि होइन, तिनीहरूले त रेमिटेन्सवालाहरू हुन् नि तिनीहरू होइन, हामीलाई हाम्रो अर्थ संस्थालाई जोगाइराख्ने मान्छेहरू हुन्।
हस् हस्, हजुर
त्यो तिनीहरू मान्छे फर्केर आउँछन् है, लाखौँमा आउँछन् भनेर यसको तपाईँको पहिले नै विचार गर्नुपर्ने हो, अहिले आएर विचार गर्ने होइन। यो त्यो विचार गर्दाखेरि अब यसमा को को दक्ष छन् त? भुइँचालोको बेलामा हाम्रो चाहिँ जुन चाहिँ भूकम्प गयो त्यसमा आर्मीले गरेको असाध्यै ठुलो चाहिँ नि राम्रो भूमिकालाई अहिले पनि हामी बिर्सेका छैनौँ। आर्मीको क्षमता के हो? यस्ता यस्तालाई क्वारेन्टाइनमा क्याम्प बनाएर बोर्डर एरिया हामीलाई थाहा छ होइन, ती बोर्डर एरियामा क्याम्प बनाउन सक्थ्यो कि? तर पूर्व तयारीहरूमा अघि डाक्टर मिङमाले भन्नुभयो, सुरेशले पनि भन्नुभयो, एकदम हामी कम छौँ। र प्रोटोकलको कुरामा के छ भने WHO को प्रोटोकल सरकारले मानेको जस्तो लाग्छ मलाई, तर आरडिटीमा मानेको छैन। आरडिटीमा डब्लुएचओले कहिले पनि यसलाई रेकमेन्ड गरेको छैन, तर नेपालमा हाम्रो नम्बर 1 किसिमबाट त्यसलाई प्रवाह गरियो है, जुन कुरा कि विश्वमा अहिले सबै भइरहेछ होइन, त्यसलाई चाहिँ मान्दैनन्। हाम्रो भनेको के हो त भने PCR प्रोटोकलमा PCR PCR PCR, त्योभन्दा अरू कुनै कुरा छैन। यो चाहिँ नि विश्वमान्य कुरा हो र यसमा हाम्रो नेपालको आफ्नै नीति बनाउँछौँ, यो गर्छौँ ऊ गर्छौँ भन्ने कुरा चाहिँ आउँदैन त्यसमा। र अर्को कुरा चाहिँ नि त्यसमा हामी चुकेका छौँ है, त्यसमा हामी धेरै ठुलो चुकेका छौँ। र त्यसले गर्दाखेरि अहिले जुन किसिमको महामारी 4000 भन्दा बढ्ता नागिसक्यो होइन, त्यो चाहिँ नि देखिएको छ। कतिजना मान्छेहरू बिचराहरू घर पठाएर आरडिटी नेगेटिभ छ भन्ने बित्तिकै उनीहरू घर गए, घर गएपछि मरे कोरोनाले। यो त अक्षम्य एउटा चाहिँ नि किसिमको त्रुटि हो कि। अनि अर्को कुरा, अब सरकारले सबै नराम्रो काम गरे पनि छैन है। अब म अलिकति सञ्जालहरूबाट पनि रेकमेन्ड गर्छु र मेरो एउटा सञ्जाल चाहिँ नि सायद प्रधानमन्त्रीजीको उसमा वक्तव्यमा पनि आएको छ। मैले लेखेको थिएँ कि यो मैले आफैले क्रिएट गरेको कुरा हो यो महिला स्वास्थ्य सेवा कर्मीहरू। मैले जमानामा जब हामीसँग केही थिएन है, तर हाम्रा मेटर्नल चाइल्ड हेल्थको मोर्टालिटी कम गर्नु थियो, त्यो बेलामा हामीले एउटा स्टडी अध्ययन इत्यादि इत्यादि गरेर एउटा चाहिँ नि महिला स्वास्थ्य सेविकाहरूको हामीले सृजना गरेको थियौँ। त्यो अझ पनि छ है, त्यसलाई मैले रेकमेन्ड गरेको थिएँ, अनि त्यो चाहिँ नि आएको छ। र त्यसकै सन्दर्भमा बोल्दाखेरि सरकारले गरेको सबै काम नराम्रो छ भन्नु छैन। सरकार भनेको हाम्रो स्थानीय स्तर पनि हो है। म स्थानीय स्तरमा धेरै ठाउँमा पुगेको छु र मैले सञ्जालबाट पनि उहाँहरूलाई डाइरेक्ट कम्युनिकेसन गरेर मैले दिने सल्लाहहरू दिएको छु होइन। त्यो सल्लाहहरूमा अहिले अलिकति छ, तर राम्रो कुरा के देखाएको छु भनेदेखि स्थानीय स्तरमा 3 सदस्यीय एउटा चाहिँ नि टोली बनेको छ। अब यो कोरोनामा मुख्य कुरा के हो, औषधि के हो त भन्दाखेरि सर्भेलेन्स, एकदम खोज पडताल, ट्रेसिङ, ट्र्याकिङ र तिनीहरूलाई चाहिँ नि टेस्टिङ। टेस्टिङ भनेको PCR, त्यो RDT होइन है, PCR। र त्यसको ट्रिटमेन्ट भनेको दुईवटा मात्रै कुरा छ, एउटा अक्सिजन, एउटा चाहियो भने भेन्टिलेटर। त्यसको व्यवस्था हाम्रो जिल्ला अस्पतालहरूमा गराउनु पर्यो कि कतिमा त हो छ पनि, गरेको पनि छ होला, तर अब कतिजना दात्री संस्थाहरूले भेन्टिलेटर पनि दान गरेका छन् है। त्यो सबै कारणले त्यस्तामा त्यो पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ नि अब यो स्थानीयमा 3टा सदस्यको जुन टोली बनाइयो त्यो बहुत महत्त्वपूर्ण टोली हो। त्यो टोली बनाउँदैमा त्यसले सबै कुरा गर्न सक्दैन। अघि डाक्टर मिङमाले भने जस्तै तिनीहरूलाई हामीले के गर्ने भन्ने स्पष्ट गाइडलाइन्सहरू एकदम बुझ्ने भाषामा, अझ सकिन्छ भने नेपालीको हरेक भाषामा होइन, नेपाली बुझ्नेले धेरै ठाउँ मैथिली भाषा भएको कम्युनिटीमा बुझिँदैन होला, त्यसलाई पनि त्यस्तै किसिमबाट मिलाएर गाइडलाइन्सहरू सिम्पल नेपाली, हाम्रा नेपालीहरू बडा इन्टेलिजेन्ट छन् मेरो अनुभवमा, स्थानीयमा बुझ्छन् उनीहरूले है, तर बुझाउने तरिका गर्नु पर्यो। र त्यो गाइडलाइन्सहरूलाई मात्रै दिएर पुग्दैन, एउटा सुपरभिजन चाहिन्छ। महिला स्वास्थ्य कार्यकर्ताहरू भनेको उनीहरूको लागि पनि यो कोरोना भनेको नयाँ कुरा हो कि हामी सबैको लागि नयाँ हो। त्यस कारणले उनीहरूलाई गाइडलाइन्स दिने, त्यो गाइडलाइन्स अनुसार भयो कि भएन, सुपरभिजन, गाली गरेर होइन, सपोर्ट सुपरभिजन। अर्को कुरा के त भन्दा रिपोर्टिङ। अर्को कुरा मैले पनि ट्विटर मार्फत इत्यादिबाट प्रस्ताव राखेको थिएँ, त्यो पनि भएको छ कि जस्तो लाग्छ मलाई। त्यो के त भने हामीले मातृ मृत्यु स्वास्थ्य घटाउँदाखेरिकोमा यो महिला स्वास्थ्य सेविकाहरूको परिचालन ठुलो थियो र उनीहरूलाई एउटा स्टेजमा आएपछि जब कि गर्भवती र जोखिम गर्भवती महिलाहरूलाई अस्पतालमा डेलिभरी गराउनै पर्थ्यो, अनि मात्रै मातृ सुत्केरी हुने बेलामा मर्नेको सङ्ख्या घट्न सक्छ। र त्यो घटाउनुको लागि हामीले उनीहरूलाई के गर्यौँ भने महिला स्वास्थ्य सेविकाहरूलाई एउटा चाहिँ उनीहरूको प्रोत्साहनको लागि तिमीले यस्तो केस पठायो भने यति तिमीलाई प्रोत्साहन रकम आउँछ भनेर त्यो परिचालन अहिले गर्नुपर्छ है। त्यो पनि मलाई लाग्छ त्यो गर्नु। अर्को कुरा महिला स्वास्थ्य सेविकाहरूलाई इन्टरनेट यो सिम कार्डहरूको व्यवस्था गराइदिनुपर्छ। र यी 3-4वटा कुरा, किनकि अब भन्नुहोस् न मुख्य अब जस्तै हाम्रो बोर्डरमा क्वारेन्टाइन खुकुलो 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 भइसक्यो होइन, त्यहाँबाट मान्छेहरू भागाभाग गरेर आउँछन्, क्वारेन्टाइनको गति त मैले भनिरहनु पर्दैन यहाँ। त्यसपछि तिनीहरू कहाँ जान्छन्? आफ्नो घरमा जान्छन् होइन, घरमा जान्छ, समुदायमा जान्छन् होइन। त्यो समुदायमा को छ त त्यहाँ हेरविचार गर्ने भन्दाखेरि वडामा को छ त? महिला स्वास्थ्य कर्मीको टोली छ होइन। त्यो टोलीलाई हामीले बलियो बनायौँ भने त्यहाँबाट पनि हाम्रो एक्टिभ सर्भेलेन्स भएर त्यहाँबाट उनीहरूलाई चाहिँ हामीले टेस्टिङ र ट्रेसिङ र टेस्टिङ गरेर अनि हामीले तिनीहरूलाई उपचार गर्न सक्छौँ र आइसोलेसनमा राख्न सक्छौँ होइन। अब आइसोलेसनमा मानवीय किसिमबाट हुनुपर्छ, यो त सबैले भनिरहेकै कुरा छ। र अर्को चाहिँ नि मेरो गाइडलाइन्स प्रोटोकल WHOले भनेको सबै कुरा अहिले सरकारले राज्यले माने जस्तो मलाई लाग्दैन।
हजुर
एउटा इक्जाम्पल RDT नै हो।
हजुर
यसका धेरै पक्षहरू छन्,
हजुर, हामी
तपाईँ सोध्नुहोस्।
हामी विस्तारमा अन्य पक्षहरू पनि हामी कुराकानी गर्नेछौँ, हाम्रो समयको सीमाभित्र हामी कुराकानी गर्नेछौँ। अहिले हामी आदरणीय दर्शकवृन्द, अहिले हामी जनसवाल कार्यक्रममा छौँ र यो इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम हो र यस कार्यक्रम अन्तर्गत कोरोना जनस्वास्थ्य, कोरोना सङ्क्रमण र यसको उपचारका विधि तथा नेपाल सरकारका नीतिहरूको बारेमा हामी छलफल गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ जनस्वास्थ्य विज्ञ डाक्टर रीता थापा, त्यसै गरिकन हामीसँग हुनुहुन्छ अर्का डाक्टर मिङ्मार ग्याल्जेन शेर्पा, उहाँ जनस्वास्थ्य विज्ञ नै हुनुहुन्छ। त्यसै गरिकन सामाजिक कल्याण अभियन्ता तथा जनस्वास्थ्यविद हुनुहुन्छ डाक्टर सुरेश तामाङ। तिनैजना हाम्रा दर्शकहरूलाई अन्य विषयमा हामी छलफल गर्नेछौँ। अहिले भने छोटो विश्रामको बेला भएको छ, विश्रामपछि फेरि आउनेछौँ।
छालियाब आपिंब नै महामारी नियन्त्रण लब ताइँदे छ्याँब उपाय गो।
तोखो विश्वदे बेले आछेन्ले न्होरिबा कोरोना महामारी ने क्या जोगेबा लागिरी
प्युबरी छिबरी सु हुइना।
यै म्होडरी खनसम्म आछुइना, सुरी मास्क खेना वा रुमालै हुइना।
खानसम्म तिरै कारे टिसी के लना। ले मि मुब क्ल्योरी आयाना।
रोसै मि वा अरू मिमोदे तोबा तेरी सोलो प्युलो पाइला क्यानैले तालना। यो आघृणा आखोइना।
ताप खबा खबै लस्या तिरी ले बेरसम्म कष्ट तस्या वा कास्या कारबा पिउस्या जिउ प्लाबा पारबा म्रोस्या।
न्यो खैबदे कोरोना संक्रमण तबै तलखाम।
गार्बे स्वास्थ्य केन्द्र वा अस्पतालरी चाँडियाना।
महामारी ने क्या शोभा लगिरी आउनी लमिसी आता ताइ कृषि लल्तु।
निसी आई होसियार तसी मिसैबा कोरोना भाइरस they ढोसी पिना। Indigenous television.
आदरणीय दर्शकवृन्द, विश्रामपछि तपाईँ दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु। यो इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रम हो र यस कार्यक्रममा हामी कोरोना सङ्क्रमणको सन्दर्भमा र यो महामारीको सन्दर्भमा हामी जनस्वास्थ्य विज्ञ तथा अभियन्ताहरूसँग हामी छलफल गरिरहेका छौँ। विश्रामपछि फेरि म डाक्टर रीता थापाकै जानु पर्यो। अघि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ पहिला पहिला हामीले के भन्ने गरियो भने, अर्थात् मैले अब एकजना सामान्य नागरिकको हैसियतले, म जनस्वास्थ्यको त्यत्रो विद्यार्थी पनि होइन, अब बीसीजी खोप लगाएकोले नेपालीहरूको इम्युनिटी पावर चाहिँ बढ्यो, अनि त्यसपछि त्यसको कारणले हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ लाग्दैन भन्ने खालको हल्ला फिजाइयो। फेरि अब एकदम तातो घाममा चाहिँ केही हुँदैन भन्ने, गर्मीमा केही हुँदैन भन्ने कुरा गरियो। अहिले अब बीसीजी खोप पनि छैन, अब तातो घाममा हुँदैन भन्दाखेरि तराईमा सङ्क्रमण बढिरहेको छ। यो स्थिति के हो डाक्टर रीता थापा, अलिकति बुझाइदिनु न हाम्रो दर्शकहरूलाई।
अब अहिले पनि तपाईँले यो सामाजिक सञ्जाल इत्यादि इत्यादिमा हेऱ्यो भने
हजुर,
अनेक प्रकारका औषधिहरूले कुरा भइरहेको छ, इन्क्लुडिङ हाइड्रोक्लोरोक्सिक्विन है, इन्क्लुडिङ अरूको के के पनि आइरहेछ, अनेक प्रकारको कुरा भइरहेछ।
हजुर, हजुर,
तर जबसम्म त्यस्ता औषधि उपचारहरूलाई हामीले साइन्टिफिक वैज्ञानिक किसिमबाट, हिजो भर्खर मैले सुने कि जेठी मधुले हामीलाई चाहिँ नि इम्युनिटी दिन्छ, त्यसले एन्टिभाइरस हो भनेर आयो कुरा। र त्यसलाई चाहिँ नि हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सायद हेर्दै पनि होला। त्यो जेठी मधु भनेको मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि पोजिटिभ एक्सपिरियन्स छ, त्यो भने अर्कै कुरा। तर यसको पनि साइन्टिफिक खोट हुनु पर्यो, अनि मात्रै हामीले लिन सक्छ। इम्युनिटीको कुरामा हेर्नुहोस्, अब हामी नेपालीहरू डाँडा काँडा तराई मधेसमा दुःख गरेर हुर्केकाहरू है। यस कारणले हामी त्यो केटाकेटीमा लाग्ने अनेक प्रकारका जोखिमहरू रोगहरूसँग पनि हुर्के, केही न केही हामी कहाँ इम्युनिटी छ। हाम्रो जुन चाहिँ नि एउटा हामी कहाँ एउटा उत्साहपना छ, एउटा निडरता छ, त्यो नेपालीको आफ्नै पहिचान हो। र त्यो गोर्खालीहरू जुन हाम्रो सेनाहरूमा बाहिर गएर अर्काको पनि विश्व शान्तिमा लडिरहेका छन्, त्यो अर्कै कुरा हो है। तर इम्युनिटीलाई बढाउने उपायहरू छन् है, प्रमाणित उपायहरू छन्। अब त्यो के हो त भने हामी कमसेकम 20 मिनटसम्म दैनिक है केही न केही योगा गरौँ या पसिना आउने गरेर कुनै किसिमको शारीरिक व्यायाम गरौँ है। अर्को कुरा हो, तपाईँले जुन किसिमको ध्यान गरे पनि आफूलाई जुन जान्नुहुन्छ त्यो ध्यान चाहिँ नि तपाईँले जति मिनट सक्नुहुन्छ, 5 मिनट, 10 मिनट, 20 मिनट कति सक्नुहुन्छ, त्यो गर्नुभयो भने यो न्युरो साइन्सले प्रमाणित गरेको तथ्य हो यो है। अब बुद्ध हाम्रा महागुरु बुद्धले 2500-2600 वर्ष पहिले पत्ता लगाउनु भएको कुराहरू अहिले विश्वको ठुल्ठुला न्युरो साइन्सहरूले यो हो रहेछ, यसको कारणहरू छ, साइन्टिफिक वैज्ञानिक कारण छ हो। यस कारणले त्यो गरौँ। अर्को कुरा के त भने मदिरापानहरू नगरौँ यस्तो बेलामा, मदिरापान। र अर्को कुरा पत्रु खाना। अब यहाँ अहिले के छ, लकडाउनको बेलामा सबैलाई डिप्रेसन हुन्छ भनेर त्यो अलिकति रक्सी खाने प्रवृत्ति पनि बढेको होला, अब अरू देशमा पनि बढिरहेछ है। तर त्यो रक्सी भनेको के हो त भने it's depression drug हो। त्यसले तपाईँलाई एकैछिन त दिन्छ, भोलि त्यही किसिमको रमाइलो गर्नुको लागि भोलि दुई पेग चाहिन्छ, अनि यसको हदै हुँदैन कि, अनि आखिरमा यसले मान्छेलाई डिप्रेस गरेर लग्छ। त्यस कारणले यो चाहिने। अनि अर्को डाइरेक्टली रिलेटेड कुरा चाहिँ धुम्रपान नगरौँ या गुटखाहरू नखाउँ, सुर्तीजन्य पदार्थ नखाउँ है, यो पनि एकदम। अनि अर्को हाम्रै जुन संस्कारमा भएका खानाहरू जस्तै गुन्द्रुक छ होइन, प्रोबायोटिक खाना हो, दही छ, अनि खाँदेको अचारहरू छ, र सकिन्छ भने भेजिटेरियन खाना खाउँ भनेर त्यो गऱ्यो भने हाम्रो इम्युनिटी बढ्छ भनेर लाग्छ मलाई। अनि अब यही कुरा हो। तर हामीमा अहिले नै इम्युनिटी छ, यस कारणले हामीलाई जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ नि मिथ्या हो।
हाम्रो व्यवहारिक कुरा यहाँले जानकारी गराइदिनु भयो। म डाक्टर सुरेश तामाङका जान चाहन्छु। म यो अब हाम्रो डाक्टर रीता थापाले पनि भनिसक्नुभयो, एउटा यहाँ जनस्वास्थ्य एकजना के अरे अभियन्ताको नाताले भनिदिनुहोस् कि हाम्रो परम्परागत ज्ञानहरूले गर्दाखेरि नेपालीहरूलाई चाहिँ यो रोगको सङ्क्रमण एकदम जोखिम कम छ भन्ने खालको कुरा छ। तपाईँको अध्ययनमा के छ? अब यस्तो हाम्रो परम्परागत नलेजहरू, आदिवासी ज्ञानहरू भन्छ होइन, ट्रेडिसनल नलेजहरू, त्यस्तो खालकोले पनि यसलाई योसँग रिलेट गर्न सकिन्छ डाक्टर सुरेश?
ओके, तपाईँले निकै भारी प्रश्न सोध्नुभयो। त्यसमा धेरै अध्ययन त भएको पनि छ कि छैन, म आफू पनि छैन, तर एक दुईटा कुरा यसमा जोडिन्छ होला।
हजुर
जस्तो रीता डाक्टर साहबले भनेको नै जुन इम्युनिटीको हकमा होइन, अब राम्रो खानपिन, जीवनशैली ले इम्युनिटीहरू राम्रो गर्ने, मान्छेलाई स्वस्थ राख्ने कुराहरू त स्वतः हो।
हजुर
किनभने कोरोनाले अधिकांश चाहिँ दीर्घरोगी, अलि पाको मान्छेहरू, अझ अर्को कुनै एउटा न एउटा हेल्थ कन्डिसन भइराखेको कुनै बिमार भएको मान्छेलाई बढी लगेको देखिन्छ संसारमा। हाम्रो नेपालमा चाहिँ अब केही युवा, सुत्केरी बच्चा लगायत अधिकांश त फेरि अहिले 55 भन्दा माथिका नै मेलहरू अहिले आधा आधी जानु भएको छ। त्यसको मतलब इम्युनिटीको रोग प्रतिरोध क्षमताको त्यसमा पक्का पनि महत्त्व छ। अब तपाईँले अलिक बढी चाहिँ यता जोड्नु खोज्नुभयो, जस्तो हाम्रो खानपिन, आहार व्यवहार अनि हाम्रो स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ कति चिजहरू चाहिँ सामाजिक सांस्कृतिक कुराहरूमा निर्भर गर्दछ। त्यतातिर तान्नु भएको हो भने त्यो अवश्य हो।
हजुर
जस्तो त्यही भएर अहिले स्वास्थ्यलाई हेर्ने दृष्टिकोण चाहिँ खालि यो शरीर विज्ञान अथवा यो चाहिँ पश्चिमी औषधि विज्ञान चिकित्साबाट मात्रै नहेरेर यसलाई चाहिँ overall bio psycho social including spiritual भन्छ अहिले त, होलिस्टिकली हेर्ने। अनि त्यसलाई इकोलोजिकल मोडलबाट हेर्ने पनि अहिले चाहिँ छ। किनभने हाम्रो मानव सम्बन्ध चाहिँ पर्यावरणसँग, प्रकृतिसँग होइन, माटो पानी जल रुख बिरुवासँग जोडिएको रहेछ जसरी पनि। अब त्यो कुरा चाहिँ अब रह्यो, त्यसलाई अब आदिवासीवादबाट हेऱ्यो भने अझै प्रष्ट हुन्छ होला। किनभने हाम्रो पुर्खाहरूलाई यो कुरा थाहा थियो वास्तवमा। त्यति बेला युनिभर्सिटी, यो रिसर्च, यो दुनियाँ हस्पिटल नभए पनि उहाँहरूलाई के थाहा थियो भने मान्छेको जीवन भनेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रकृतिसँग जोडिन्छ। त्यसैले यो सम्बन्ध चाहिँ परिपूरक सम्बन्ध हो। त्यसैले जमिन धरतीको स्याहार गर्नुपर्छ, किनभने त्यसबाट हाम्रो खाना आउँछ, कि त हाम्रो खाना रुख बिरुवा कि चाहिँ पशुपन्छीबाट आउँछ। त्यसो हुनाले हाम्रो स्वास्थ्य प्रत्यक्ष त्यहाँ जोडिएको छ। रह्यो अरू औषधि उपचारहरू, जडीबुटी त्यहीँ थियो। अहिले पनि संसारमा चाहिँ भएका अधिकांश 75% जडीबुटीहरू चाहिँ विभिन्न आदिवासी समूहहरूले चाहिँ जगेर्ना गरिरहेछ भनिन्छ, देखिन्छ। किनभने संसारमा अहिले पनि 5000 भन्दा बढी चाहिँ समूहहरू, त्यस्ता समूहहरू छन् होइन, जो चाहिँ 70 देशमा छन्। त्यसले गर्दाखेरि त्यो चाहिँ छ। अब अहिले पश्चिमा औषधि विज्ञान आएको त धेरै भएको छैन, त्योभन्दा हजारौँ वर्ष अगाडिदेखि हाम्रा पुर्खाहरूले अभ्यास गरेको औषधि, यहाँको प्राकृतिक चिकित्सा हेर्नुहोस् हाम्रैमा होइन, चाइनिज मेडिसिन, सिन्ध, आयुर्वेद, योगा, अरू हर्बल मेडिसिनहरू, यो सबै त पहिल्यै थियो प्र्याक्टिसमा।
अब थियो, अहिले पनि छ, केही बौरिँदै पनि छ। अब इभन युरोप अमेरिकाको ठुला युनिभर्सिटीको मेडिकल स्कुलले पनि अहिले चाहिँ कम्प्लिमेन्ट्री र अल्टरनेटिभ मेडिसिन भनेर, इन्टिग्रेटेड मेडिसिन भनेर आखिर यिनै विधाहरूमा फेरि पढाइ पनि भइरहेको छ, प्योरली चिकित्सा मेडिसिनको अलावा। त्यसको मतलब यसको महत्त्व काहीँ न काहीँ चाहिँ छ। त्यो भनेको पुरानो ज्ञान एउटा चाहिँ परम्परागत नलेज र ज्ञानबाट नै आउँछ। अब हाम्रै देशको हेर्दा पनि संसारको हेर्दा पनि मेरो विचारमा अहिले त्यति भनौँ।
म डाक्टर सुरेशलाई नै म यहाँ गर्न सक्छु। जस्तो अब नेपालमा वैकल्पिक चिकित्सा पद्धति भनेर चाहिँ सरकारले पनि मान्यता दिएको छ, अहिले प्रोटोकलमा पनि उल्लेख छ होइन। अब आयुर्वेदको कुरा छ, अब होमियोप्याथिक भन्छ क्या अरे अर्को, अनि त्यस सोवारिक्पा पद्धति भनेर चाहिँ हाम्रो हिमाली कल्चरको रूपमा विकास भएको छ। त्यसको प्रयोग अर्थात् त्यसको प्रचार प्रसार चाहिँ नभएको हो कि, अर्थात् त्यहाँबाट हामीले विश्वास आर्जन गर्न नसकेको हो कि, त्यसले सामाजिक मान्यता प्राप्त गर्न नसकेको हो कि, के छ यहाँको टिप्पणी गरिदिनु न।
मेरो विचारमा तपाईँले नै केही उत्तर भन्नुभयो जस्तो लाग्छ। सरकार यसप्रति अहिले चाहिँ सचेत छ। आयुर्वेद विभाग त पहिल्यैदेखि थियो, औषधि खाना पनि छ, अहिलेको नीति कार्यक्रममा पनि बोलिएको छ। अनि आयुर्वेद मात्रै नभएर अरू पनि चिजहरू त्यसमा जस्तो मान्छेको खानपिन जीवनशैली जोडिएको भएर वडा वडामा योग केन्द्र, व्यायामशाला बनाउने जस्ता कुराहरू पनि खुलेको छ। भनेपछि सरकारमा पनि बिस्तारै यो स्वास्थ्यलाई हेर्ने दृष्टिकोण चाहिँ होलिस्टिक चाहिँ आइरहेको पक्का देखिन्छ। यद्यपि लागू हुन अझै नि समय लाग्छ र यो आम जनताको हकमा पनि समस्याहरू छन्। अब केही चाहिँ पुराना मान्यताहरूलाई चाहिँ हामीले पक्रिनाले आजसम्म दुःख भोग्नु नि परिरहेछ। अझै पनि देउती माता भूत प्रेत बोक्सी गरेर दुःख पाउने एउटा पाटो छ। तर कति हामीसँग भएकै परम्परागत नलेज ज्ञान त्यसको चाहिँ जगेर्ना र त्यसको चाहिँ उचित व्यवस्थापन नहुँदाखेरि आम जनताको स्तरमा पनि समस्याहरू छ। तर अब बिस्तारै यतापट्टि जानुपर्ने कुरा चाहिँ अहिलेको कोभिडको सिचुएसनले चाहिँ झन् सान्दर्भिक जस्तो लाग्छ। नत्र त खालि अस्पताल, खालि चाहिँ उपकरण, ल्याब मात्रै हुने भए त बेलायतमा, अमेरिकामा या होइन अरू धेरै चाहिँ सम्पन्न देशमा कोभिड त निमिट्यान नहुनुपर्ने। आखिर त कोभिड त यो सबै चिजसँग जोडिँदो रहेछ। त्यही भएर अहिले सोसल डिस्टेन्सिङ चाहियो, खानपिनको कुराहरू उठिरहेको छ। किनभने हामी त हिजो बिग्रिसकेका थियौँ होइन, आफ्नो चाहिँ खानपान बिर्सिएर सबै चाहिँ पत्रु खाना डाक्टर साहबले भन्नुभयो बजारमा हेर्नुहोस् कति चिजहरू आइरहेछ। त्यसले गर्दाखेरि यो ठुलो चाहिँ समस्या व्यक्ति, घर परिवारदेखि राज्यको निकाय अनि चाहिँ नीति निर्माण तहमा छ। अब कागजमा प्रोटोकल 20वटा बनाउँदैमा, कागज नीतिमा लेख्दैमा चाहिँ मात्रै हुन्छ भन्ने लाग्दैन, किनभने त्यो लागू गर्ने त्यो दायित्व र चाहिँ त्यसमा एउटा प्रतिबद्धता पनि चाहिन्छ। तर यसमा यो कोभिड पछि चाहिँ निकै चेत फेरिने मैले बुझेको छु। अहिले मान्छेहरू यहाँ चाहिँ प्लटिङ जग्गाहरूमा खेतीपाती गर्न थालेको, बच्चे खुचेको चाहिँ करेसामा चाहिँ सब्जी फलफुल लाउन थालेको देख्दाखेरि एक खालको चेत मान्छेमा पनि आइरहेछ। सरकार र त्यहाँका चाहिँ पदाधिकारीहरूमा पनि स्वयं यतातिर विचारहरू चाहिँ फेरिएको हुनुपर्छ। मेरो जोड त त्यता नै हुन्छ, किनभने फेरि हिजोको जस्तै स्वास्थ्य भनेको खालि चाहिँ औषधि विज्ञान मान्छेको शरीरबाट मात्र विचार गरियो भने अझै पनि पूर्ण हुँदैन। यो त स्वतः होइन प्रकृति, वातावरण, जमिन, जङ्गल, पानीसँग पनि जोडिँदो रहेछ भन्नेमा चाहिँ म चाहिँ पक्का छु र म यही भन्न चाहन्छु।
हजुर, डाक्टर मिङमार अब यसमा के थप्नुहुन्छ?
निश्चय पनि अघि चाहिँ नि रिता डाक्टर साहबले पनि भन्नुभयो, अहिले सुरेश डाक्टर साहबले पनि भन्नुभयो, यी सबै कुराहरू सही हुन्। र कहिलेकाहीँ मलाई पर्सनली कस्तो लाग्छ भनेदेखि धेरै डेभलप्ड कन्ट्रीहरूमा तिनीहरूको खानपान चाहिँ सबै खानपान चाहिँ नि फ्रेस छैन, केमिकल्सहरू र चाहिँ एकदम बेसी प्रशोधन भएको खाना खाएर पो त्यस्तो हो कि जस्तो पनि मलाई लाग्छ। जबकि हाम्रो देशमा अझै पनि त्यति साह्रै पत्र खाना पनि थुप्रो आउँदैछन्, तर त्यति साह्रै चाहिँ नि बेसी चाहिँ नि प्रयोगमा ल्याएको स्थिति छैन। त्यसकारण सबैभन्दा बेस्ट चाहिँ गो नेचुरल, एकदम एकदम चाहिँ नि प्राकृतिक स्वस्थ खाना खाने र स्वस्थ जीवनशैलीबाट नै यसमा सबैभन्दा ठुलो चाहिँ इम्युनिटी त्यहाँबाट गेन गर्नु सकिन्छ।
जस्तो मलाई लाग्छ। र यो अघि जुन चाहिँ यो अब अहिले विभिन्न किसिमको घरेलु औषधिहरू, आयुर्वेदिक र के थुप्रै किसिमको औषधिहरू निस्किया छन्, तर त्यही औषधिहरू पनि अलिकति एभिडेन्स बेस्ड, हामी अलिकति शिक्षित नागरिकहरूलाई के चाहियो भने एभिडेन्स चाहियो, यसले गर्छ भन्ने कुरो कसैले भनेको आधारमा खुरुखुरु खाँदैन, त्यसलाई अलिकति भए पनि साइन्टिफिकल्ली त्यसलाई प्रुभ गर्नु पर्यो, त्यसले फाइदा नगरे पनि हानि गर्नु भएन। यी आदि कुराहरूलाई चाहिँ नि अलिकति ध्यान दिएर यसतर्फ पनि राज्यले चाहिँ नि अलिकति जोड दियो भनेदेखि हामीलाई साह्रै चाहिँ नि हाम्रो आफू स्वस्थ रहनुको लागि यसबाट ठुलो हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो डाक्टर मिङमारलाई नै म सोध्न चाहन्छु, यहाँ खास गरिकन समुदायको कुरा, सोवारिक्पा पद्धतिको बारेमा, आम्चीहरूको बारेमा एकदम जानकार हुनुहुन्छ। अब अहिले मैले दुई चारजना डाक्टर साहबहरूलाई पनि, आम्चीका डाक्टर साहब, होमियोप्याथीका डाक्टर साहबहरूले पनि यहाँ डिस्कसन गर्नुभएको छ हाम्रो यही कार्यक्रममा। उहाँहरूले चाहिँ हामी ठिक गर्न सक्छौँ भनिरहनु भएको छ। तपाईँलाई चाहिँ विश्वास लाग्छ कि लाग्दैन होमियोप्याथिक, यो आयुर्वेद अर्थात् यो सोवारिक्पा पद्धति, आम्चीहरूको उपचार पद्धति?
अब यो विश्वास लाग्नु र नलाग्नुमा के छ भनेदेखि यो धेरै जसो औषधिहरू पनि यी पात, जरा, हाँगा पनि के केबाट आएको हुन्, यो जुन चाहिँ एलोप्याथिक औषधि छ त्यो पनि सबै तिनीहरूबाट आएको नै हुन्। अब यहाँ अहिले होमियोप्याथिक र चाहिँ अरू आयुर्वेदिक चाहिँ हामीले जरा र त्यो पातहरू निचोरेर सिधै खान्छौँ भने त्यसैबाट एक्सट्र्याक्ट गरेर त्यसमा कुन चाहिँ पर्टिकुलर, कुन चाहिँ मुख्य कुरो चाहिँ तत्त्वले चाहिँ हाम्रो शरीरलाई के काम गर्छ भनेर चाहिँ साइन्टिफिकली उनीहरूलाई एक्सट्र्याक्ट गरेर गोलीको रूपमा अथवा इन्जेक्सनको रूपमा अथवा के फरक त्यसरी दिएको हो। र यो मलाई विश्वास नहुने भन्ने होइन, र यसको मात्रा कति खाँदा ठिक हुन्छ के हो, यो अलिकति हेर्दाखेरि अब हामीलाई चाहिँ अलिकति डर लाग्दो हुन्छ, यत्रो थुप्रो खानुपर्ने हुन्छ र त्यो चाहिँ त्यसले गर्दाखेरि हामीलाई अलिकति सिधै ट्रस्ट गरिहाल्नु चाहिँ अप्ठ्यारो लाग्छ। तर यसलाई अलिकति साइन्टिफिकली चाहिँ नि एभिडेन्स बेस अथवा रिसर्च गरेर त्यसलाई चाहिँ राम्रोसँग बनाउन सक्यो भनेदेखि म मात्रै होइन, थुप्रै अरूहरूले पनि सेवन गर्छ जस्तो लाग्छ।
हुन्छ, धन्यवाद। म अन्तिम चरणमा चाहिँ अब हाम्रो स्वास्थ्य चुनौती एउटा कोरोना मात्रै छ, कोरोना मात्रै होइन, अरू रोगहरू पनि हुन्छ, मातृमृत्यु दरको कुरा छ, अब बाल सुत्केरीको कुरा छ, खोपहरूको कुरा छ भन्ने कुरा छ। अब अन्य स्वास्थ्य चुनौतीहरूको सन्दर्भमा चाहिँ हामीले माया मारेको हो कि भन्ने अघि पनि मैले प्रसङ्ग उठाएको थिएँ। डाक्टर मिङमारबाटै सुरु गरौँ अनि त्यसपछि म क्रमशः अरू स्वास्थ्य चुनौतीहरूमा चाहिँ हामी बिर्सिन्छौँ कि के हो भन्ने कुरा के यसमा?
अब अरू स्वास्थ्य चुनौती, यो स्वास्थ्य भनेको कोभिड मात्रै होइन, अरू सबै हो। स्वास्थ्य भनेको हरेक मान्छे बिमारी जे छ त्यो सबैलाई ह्यान्डल गर्नुपर्छ। अहिले कोभिड आयो भनेर सबै कोभिडको पछाडि दौडिने, अरूलाई वास्ता नगर्नु एकदम ठुलो मिस्टेक हो। चाहे प्राइभेटबाट होस् चाहे सरकारीबाट, हरेक स्वास्थ्यमा काम गर्ने निकायबाट चाहिँ यो चाहिँ सेवा प्रदान गर्नुपर्छ। सेवा प्रदान गर्दाखेरि कसरी गर्ने भन्ने कुरो पनि त्यसलाई राम्रोसँग चाहिँ गाइडेन्स दिएको हुनुपर्छ। सेफली कसरी गर्ने, सो डायबिटिसबाट मर्नु किन दिने मान्छे, अरू चाहिँ हाइपरटेन्सनबाट किन मर्न दिने, अरू अरू विभिन्न रोगबाट चाहिँ किन मर्न दिने, यो पनि अस्पतालले सञ्चालन गर्नुपर्छ। तर सञ्चालन गर्दा कसरी गर्ने भन्ने कुरो चाहिँ प्रपर गाइडेन्स गर्नुपर्छ। र चाहिँ खालि एउटा चाहिँ त्यो टेम्परेचर क्लिनिक मात्रै चाहिँ राख्ने, त्यसपछि टेम्परेचर भएको हेर्ने, अरू नहेर्ने, अनि त्यसलाई चाहिँ उता पठाइदिने, त्यो गर्ने। कहाँनिर यो अहिले भइराखेको के हो भनेदेखि हरेक अस्पतालले कोभिडको बिरामी हेर्नुपर्छ भन्ने एउटा फेरि चाहिँ एकचोटि त्यस्तो पनि आयो, त्यो गलत हो। हरेक अस्पतालले कोभिड हेरे, एउटा कोभिड मात्रै एउटा अस्पतालमा पुग्यो भने त्यसले सयौँ अन्य रोगीलाई फैलाउँछ। यसले चाहिँ उसलाई निको पार्ने मात्रै होइन, उसलाई अरू ठाउँमा फैलाउँछ। यो कुरोमा कसैले ध्यान दिएन। अहिले फैलिराखेको छ, कतिपय ठाउँमा चाहिँ त्यसरी फैलिराखेको छ। यसलाई कसरी कन्ट्रोल गर्नु भनेर अगाडि सिकाउनु पर्छ। त्यसको लागि एउटा दस्ता, कोभिड आयो भने के गर्ने भनेर त्यसको लागि दस्ता नै तयार गरेर हरेक अस्पतालमा हुनुपर्छ, हरेक आइसोलेटेड उ गरेर राख्नुपर्छ। अब यो किसिमको भएन। अब आइसोलेसन एकतिर अनि अस्पताल अर्कोतिर कसरी हुन्छ? आइसोलेसन त त्यही अस्पतालमा हुनु पर्यो, आइसोलेसन त्यही अस्पतालमा एउटा कोठामा, अलग कोठामा हुनु पर्यो, 10वटा कोठा, 20वटा कोठा, 50वटा कोठा त्यो अस्पतालको। र त्यसपछि साह्रो हुनसाथ त्यसपछि तुरुन्त चाहिँ अलिकति सिरियस भएको भेन्टिलेटर भएको ठाउँमा अथवा अरू भएको ठाउँमा लग्ने हो। यहाँ आइसोलेसन एउटा जिल्लामा राख्ने अनि त्यसपछि सिरियस भएपछि यहाँबाट यहाँ ल्याउने भन्ने कुरो त्यो गलत हो। र PCR testing wasting चाहिँ नि एकदमै कम्ती भइराखेको छ। यो चाहिँ आरडिटीको त केही भरोसै छैन, कतिपय ठाउँमा यसको बन्दै भइसक्यो। यो PCR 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 गर्नुपर्छ र त्यो पनि जिल्लामा हुनु पर्यो। हेलिकप्टरबाट स्वाब लग्ने, यहाँ 5 दिन राखेर चाहिँ मान्छे बिरामी मरिसकेपछि चाहिँ त्यो आउने र यस्तो किसिमको यो एकदमै गलत टेक्निक छ। अब यो यसलाई चाहिँ प्रपर ध्यान दिनु पर्यो। अब कोभिड अहिले मात्रै बस्दैन, कोभिड यो अहिले लकडाउन खुलेपछि पनि कोभिड देशमा बसिरहेको छ। त्यसकारण सधैँ चाहिँ व्यवहारमा यो हेलिकप्टरमा र चाहिँ एम्बुलेन्समा त्यो स्वाब टेस्ट गर्न चाहिँ दौडाइराख्नु चाहिँ ठिक हुँदैन। हरेक जिल्लामा हुनुपर्छ, चाहे करोड परोस् 2 करोड परोस्, मान्छेको स्वास्थ्यको लागि चाहिँ नि गभर्मेन्टले चाहिँ बजेट जहाँबाट पनि जुटाउनै पर्छ त्यो।
हुन्छ, म डाक्टर रीता थापा कहाँ जान चाहन्छु यही प्रसङ्गमा। म यही प्रसङ्गमा थप प्रश्न उहाँलाई के छ भने, जस्तो हामीले युरोप र इटली अरू अरू देशहरूको कपी उपचार पद्धतिमा कपी गरिरहेका छौँ भन्ने खालको छ। यसमा टिप्पणी के छ भने स्वास्थ्यको क्षेत्रमा, जनस्वास्थ्यको क्षेत्रमा, खास गरिकन जनस्वास्थ्यको क्षेत्रमा चाहिँ हाम्रो प्राथमिकता र उनीहरूको प्राथमिकता फरक छ भन्ने खालको टिप्पणी मैले सुन्ने गरेको छु। खास गरिकन हामी चाहिँ झाडापखाला नियन्त्रणको स्टेजमै छौँ, उहाँहरूको त्यो समस्या छैन। त्यस कारणले हाम्रो जनस्वास्थ्यको क्षेत्रमा चाहिँ अहिलेको प्राथमिकतालाई कसरी सुधार्नुपर्छ डाक्टर रीता थापा, यो बारेमा अलिकति छोटोमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु होला, अनि त्यसपछि म अर्को टपिकमा आउँछु।
यसमा अब दुइटै क्षेत्रको जिम्मेवारी छ। पहिला म राज्यको र हामी नागरिकहरूको पनि है। राज्यको भन्दाखेरि के छ भनेदेखि अब इटलीको कुरा गर्नुभयो, इटलीमा यो कोरोना लाग्ने मान्छेहरूको उमेर नेपालको भन्दा धेरै माथिको उच्च उमेरका मान्छेहरूलाई लागेको थियो। हामीलाई अहिले के छ भने हाम्रो वरदान भनौँ या के गरौँ, हुन त राम्रो कुरा होइन, कसैलाई लाग्नु रोग लाग्नु राम्रो कुरा होइन, तर हाम्रो युवा वर्गहरूमा है 20 देखि 40 सम्म वर्षकालाई पिकमा छ, हाम्रो अहिले पिकमा गएको छ त्यो। त्यसको माने के त भने वरदान किन भने भनेदेखि सायद त्यो वर्गहरूमा इम्युनिटी शक्ति पनि छ उनीहरूको लड्ने, उनीहरू जवान छन् है, र उनीहरूलाई राम्रोसँग गऱ्यो भने हामी सबैलाई बचाउन सक्छौँ। है, राम्रोसँग क्वारेन्टाइनको अघि जुन भयो म रिपिट गर्न चाहन्न, ती गाइडलाइन्सहरूलाई फलो गरेर गऱ्यो भने। अब पिसिआरको कुरा है, पिसिआरको कुरा त के छ भनेदेखि त्यो बाहिरबाट लाखौँको सङ्ख्यामा युवा नेपाली नागरिकहरू फर्किरहेका छन्, आफ्नो घर फर्किरहेका छन्, उनीहरूलाई घर फर्किने अधिकार छ, उनीहरूको आफ्नो घर हो यो। त्यो त्यहाँ आएपछि कस कसलाई लगाएर हुन्छ, पिसिआर टेस्टिङ गर्नै पर्छ। र पिसिआर गर्दाखेरि खालि स्वास्थ्य मन्त्रालयको 20वटा 22वटा ल्याबले मात्रै हुँदैन कि, अहिले देशमा हामीहरूको धेरै चाहिँ प्राइभेट ल्याबहरू पनि छ, प्राइभेट हस्पिटलहरू छ, तिनीहरूको सहयोगमा। अनि तर चाहिँ नि प्राइभेट भन्दैमा फेरि त्यो उनीहरूको त्यो चाहिँ नि गुणस्तर मापदण्डमा पुगेका, WHO को मापदण्ड पुगेका चाहिँ नि अस्पताल र ल्याबहरूलाई हामीले गरेर पिसिआरको कोरोना फराकिलो बनाउनु पर्छ। अघि डाक्टर मिङमाले भने जस्तै यो हेलिकप्टर यो चाहिँ नि अनेक एक किसिमबाट यहाँ अहिले सुन्नुहुन्छ, अखबारमा आइरहेछ, कयौँ हजारौँ हजारौँ स्वाबहरू थन्किरहेका छन्। अब त्यो अलि दिन पछि त त्यो जुन पिसिआरको टेस्ट गर्ने भाइरसको हो त्यो पनि हराउँदै जान्छ नि होइन, त्यो के माने भयो। यसै कारणले त्यसमा ध्यान दिनुपर्छ। यति भन्दै म अब नागरिकपट्टि आउँछु, किनकि हामीहरूले सरकार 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 भनेर मात्रै होइन, सरकार भनेको को हो, हामीहरू हौँ होइन। यस कारणले नागरिकको पनि यसमा अत्यन्त ठुलो उत्तरदायित्व छ। त्यो के भने त भनेदेखि नगर्नु भनेका कुराहरू गर्नु भएन। सबभन्दा पहिले अहिले जुन किसिमको लकडाउन सरकारले गरिरहेको छ, आफै खुकुल भएर गइरहेको छ यो, किनकि हामीले नमानेर हो होइन, किनकि हामीलाई पैसा चाहियो, यो चाहियो। गरिबहरूको असाध्यै ठुलो हालत छ, दैनिक ज्यालामा बस्ने मान्छेहरूको आत्महत्या गरिरहेछन्, खान नपाएर मरिरहेछन्, त्यसमा पनि म आउँछु अहिले। तर हामी नागरिकहरूले जे लकडाउनको जुन प्रोटोकल हो त्यो हामीले मान्नु पर्यो, हामी सबैको जिम्मेवारी हो त्यो। किनभनेदेखि यसबाट हामीलाई पनि सर्दैन, अरूलाई पनि सरुवा गर्दैनौँ, हामी यो रोगलाई सरुवा गर्दैनौँ। अब राज्यको यसमा ठुलो चाहिँ नि भूमिका हुन्छ। त्यो के भनेदेखि दैनिक ज्यालामा बाँच्नेहरूको अवस्था असाध्यै कष्टकर छ। यो सबैले दिनका दिन हामीले आत्महत्या भएको, यो सुरेशजीले पहिले भन्नुभयो, खान नपाएर भोकमरीमा मरेको, यस्तो त हुन दिनु भएन नि। यसै कारणले अरू देशहरू जस्तै म क्यानाडाको इक्जाम्पल लिन्छु, त्यहाँ यस्तो काम गरेका मान्छेहरू तर अहिले कोरोनाको बन्दले गर्दाखेरि काम बन्द भएको त्यस्ता मान्छेहरूलाई राज्यले केही दिनुपर्छ। दिएपछि के हुन्छ त भने अहिले क्यानाडाको सबभन्दा राम्रो म्यानेजमेन्ट, अझ तपाईँले हेर्नुभयो भने न्युजिल्यान्डको होइन इत्यादिमा के भएको छ त भने ती मान्छेहरूले बाहिर जाँदैनन् के, भोक लागेपछि त काम गर्न जानु पर्यो नि होइन, केही न केही त गरौँ नि, सरोस् कि के होस्, वास्तै हुँदैन नि। त्यस कारणले राज्यको त्यसमा चाहिँ नि अलिकति संवेदनशील भइकन त्यो पैसा हामीसँग छ, यतिका ट्याक्स लगाएको छन् अनि यतिका 6% भन्दा बढी अहिले स्वास्थ्यलाई आएको छ, ती पैसाहरू खालि उपकरणमा मात्रै खर्च नगरेर यी कुरा अस्पताल बनाउनुमा मात्रै खर्च, अस्पताल आज बनाएर के हुन्छ, 15 बेडको हस्पिटल सबै ठाउँमा बनाउन थाल्ने अनि बनाएर के हुन्छ, त्यो त्यति बेलासम्म त धेरैजना मान्छेहरू मृत्युबाट मरिसकेका हुन्छन् र कोभिडबाट नभएदेखि यस्तै भोकमरी, आत्महत्या इत्यादिबाट। र नागरिकहरूको म फेरि फर्किन्छु, नागरिकहरूले हात धुने चाहिँ नि अनिवार्य गर्नु पर्यो, यो मान्नै पर्छ। 20 सेकेन्डसम्म जति पर्छ। मास्क अनिवार्य हो, यो बाहिर जाँदाखेरि मास्क लाउनु पर्यो र बाहिर पसल जाँदाखेरि अब जानुपर्छ, किन्नु पर्यो, गर्नु पर्यो, आफ्नो चाहिँ प्लास्टिकको पन्जा लगाएर जानु पर्यो ताकि त्यो कसैले त्यहाँ छोएको भाइरस छोएको कुरा छ भने आफ्नो हातले नछोएर घरमा नल्याउँ है। अनि त्यो प्लास्टिकको पन्जालाई मास्क लगाउनु त लगाउने त कसरी लगाउने, त्यो अगाडिको भागलाई फेरि भित्रबाट भोलिपल्ट त्यसलाई लगाउने होइन है, त्यसलाई धुनु पनि पर्छ। धुन सकिएन भनेदेखि घाममा सुकाउनु पर्यो। अर्को कुरा लगाएको लुगाहरू पनि दिनका दिन धुन सकिन्न भने घाम त छ नि, घाममा सुकाउनु पर्यो हामीले ती कुराहरू। र अर्को कुरा चाहिँ नि अर्को कुरा अघि हामीले हाम्रो संस्कृतिको कुरा गर्दै थियौँ, त्यो नमस्कार गर्ने प्रथालाई चाहिँ ल्याउनु पर्यो फेरि है। अनि अर्को हाम्रो आपसको दूरित्व चाहिँ नि कमसेकम 1 मिटरबाट नमस्कार, स्विट स्माइल दिएर नमस्कार गरे पुग्छ, मनको भावना हामीले दिने हो होइन। र यी कुराहरू है, अर्कालाई चाहिँ नि अब घरमा आएर हात धुने यो इत्यादि सरसफाइ गर्ने यो त सधैँ छ, मैले यहाँ भनिरहनु पर्दैन। यी कुराहरू हामी प्रत्येक नागरिकको जिम्मेवार हो। यो हामी जिम्मेवारी भयौँ भने यसले हेर्नुहोस्, चाइनाको रिपोर्ट आइरहेछ 60% उनीहरूले चाहिँ नि सङ्क्रमण घटाएको यो डिसिप्लिन तरिकाबाट यी कुराहरूलाई अनुशासित ढङ्गले प्रयोग गर्दाखेरि है, यी कुराहरू हामीले पनि छ। यसकारण सरकारलाई मात्रै गाली गरेर हुँदैन, सरकारको मात्रै फोटो देखाएर भएन, सरकारले धेरै कुराहरूमा आफ्नो गर्नुपर्छ, त्यो अर्कै कुरा छ। तर हामीले के गर्न सक्छौँ, नागरिकले के गर्न सक्छ भनेर पनि हामीले एउटा सक्षम नागरिकको र शिक्षित नागरिकहरू भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्
त्यही हो मैले भनेको, त्यही हो।
हस् हस्, धन्यवाद। म डाक्टर सुरेश तामाङ कहाँ जान चाहन्छु। म उहाँलाई अब कन्क्लुडमा भनिदिनु होला। एउटा चाहिँ प्रश्न तपाईँलाई गर्न मन अघिदेखि मन लागेको, यो स्वास्थ्य नागरिकको अधिकार भन्ने गरिन्छ, तर अहिले चाहिँ PCR नगरिकन क्वारेन्टाइनबाट बिदा गर्ने सरकारले घोषणा गरिरहेको छ, त्यो नागरिक अधिकार कहाँ हुन्छ? एउटा कुरा तपाईँले भनिदिनु होला। अनि अर्को कुरा चाहिँ यो लकडाउनको उल्लङ्घन गर्ने क्रम पनि त्यत्तिकै छ र लकडाउन लम्ब्याउने कुरा पनि छ। अब यो क्रममा हामीले यो कोरोना सङ्क्रमण लकडाउनबाट सिकेको पाठ के हो? अनि कन्क्लुड पनि गरिदिनु होला, अनि त्यसपछि म तपाईँ कहाँ आउँदिनँ, यति छोटोमा भनिदिनु होला।
होइन, हुन्छ। तर म अघिल्लो डाक्टर मिङमारलाई सोधेको प्रश्नको पनि सानो एउटा म अनुभव सुनाउँछु। हिजो मात्रै मैले तथ्याङ्कहरू हेर्दै थिएँ, अधिकांश अस्पतालहरूले बारेमा कोभिड फिभर क्लिनिक भनेर सर्टेन सर्भिस राखेर बाँकी चाहिँ डाइभर्ट गरेको अवस्था छ। तर केही अपवाद अस्पतालले चाहिँ अघि पछि जस्तै प्रशस्त मान्छेलाई सेवा दिएको पनि देखियो। जस्तो झापाको मेची अस्पतालको तथ्याङ्क म कहाँ आइपुगेको थियो, त्यहाँ चाहिँ प्रशस्त मान्छेहरू इमर्जेन्सीमा आइराखेको सङ्ख्यामा एएनसी भइरहेको देखियो। तर सँगसँगै अर्को के अनौठो देखियो भने गत सालभन्दा विगत 5 महिनाको तथ्याङ्क चाहिँ एकदम बढेर गएको छ। गत साल त्यो हस्पिटलमा रिपोर्ट भएको 50वटा डेथ छ, अहिले विगत पुसदेखि हिजोसम्म आइपुग्दाखेरि 36 जना छ, 2टा बच्चा समेत मरेको छ। सायद यति बेला सर्भिस पाउनुपर्ने दीर्घरोगी अथवा अरू नसर्ने रोगका पुराना बिमारीहरू अरू खालको इमर्जेन्सीवालाले सेवा पाएको छैन कि भन्ने त्यतातिर शङ्का देखिन्छ।
दैलेखको तथ्याङ्क हेरेको, दैलेख जिल्ला अस्पतालले चाहिँ फिभर क्लिनिक केही पेसेन्टहरूको, केही मान्छेहरूको आरडिटी र PCR गरेको देखिन्छ, अरू सेवाहरू छैन। तर सँगसँगै त्यही दैलेखको दुल्लुमा चाहिँ मान्छे मरेको पनि छ कोरोनाले। अब ठुलो सङ्ख्यामा दैलेखका मान्छेहरू, कर्णालीका मान्छेहरू त सुर्खेतमै विभिन्न पालिकाहरूमा क्वारेन्टाइनमा अलपत्र भएकोहरू पनि हामीले खबर पाइरहेछौँ। त्यसले गर्दा अघिको मूल प्रश्नमा स्वास्थ्य सेवा चाहिँ वास्तवमा पहिलेभन्दा विविध हिसाबले काहीँ घटेको, काहीँ बन्द भएको या चाहिँ अल्टर भएको, त्यसले गर्दा थुप्रै नागरिकले चाहिँ सेवा नपाएको देखिन्छ, देशभरिमै देखिन्छ। त्यो हामी एउटा म आन्तरिक एउटा अध्ययन पनि गर्दैछु हाम्रो संस्थाको हिसाबले। यसैमा जोडिन्छ त्यसो भए अधिकार। अब हाम्रो संविधानमा लेखेको हिसाबले त हरेक नागरिकले न्यूनतम सेवा पाउने हो। अब न्यूनतम भनेको के भन्दा त अहिले गेटमा जाँदा ज्वरो छ भन्यो भने दूर दूर भएर भाग्ने स्थिति छ। पाटन हस्पिटल जाँदा परै सेक्युरिटीले गेटैमा चाहिँ 7 चोटि केरकार गर्ने, त्यो ओपिडी इमर्जेन्सी पुग्दा त कतिवटा चाहिँ पार गर्नुपर्ने अवस्था छ। भनेपछि नागरिकहरू चाहिँ सामान्य हिसाबले नै वञ्चितै छन्। अनि अब झन् सङ्क्रमित भन्यो भने त उहाँ एम्बुलेन्सले नबोक्ने, बाटोमा पानी किन्न नदिने, अब यहाँ त अरू धेरै कथाहरू छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मिनिमम एउटा मानवीय संवेदना पनि छैन। अब यो त बर्डेन जस्तो, यो कष्ट जस्तो, सरकारलाई पनि कष्ट, स्वास्थ्य कर्मीलाई पनि कष्ट, अरू आम नागरिक हेर्ने दृष्टिकोण पनि कष्ट। चितवनमा क्यान्सर हस्पिटलमा फलोअपमा आउने बिरामीलाई त्यहाँ बस्ने ठाउँ नदिएको, छेउछाउमा मान्छेले चाहिँ दूर दूर गरेको अनेक खबरहरू आए। त्यसले गर्दाखेरि अधिकारको कुरा त धेरै पर, मानवीयता पनि अहिले मान्छेले गुमाइराखेको अवस्था चाहिँ लाग्छ मलाई। अनि तपाईँले अन्तिम प्रश्न लकडाउनसँग पनि जोड्नु भएको जस्तो लाग्छ। अब लकडाउन पनि भयो, यतिका 75 दिन आज कति पनि भइसक्यो, कष्ट पनि भोगिसक्यो, तर लकडाउन मात्रैले त गर्ने केही होइन रहेछ। यसले खालि यो सङ्क्रमणलाई ढिला गर्ने, कम गर्ने मात्र हो। अब यसमा सरकारले लागू गर्यो एउटातर्फ ठिकै छ, तर फेरि धेरै टिका टिप्पणी, धेरै चाहिँ अरू सामाजिक आर्थिक यसको प्रभावहरूले गर्दाखेरि धेरै सरकारले खप्नु पर्यो, बेहोर्नु पर्यो, आजसम्म परिरहेकै छ। तर फेरि नागरिकहरू चाहिँ हिजो हेर्दाखेरि कोही प्रेसको नाममा, कोही सेना आर्मीको जर्सीमा, कोही व्यापार उद्यमको नाममा केही नभए पानी फिनेल बेच्ने चाहिँ ब्यानर टाँसेर पनि आखिर मान्छे त कुदि नै रहे। खास गरी यहाँ सहरमा हेर्दा, काठमाडौँ ललितपुरमा हेर्दाखेरि त हामी केही मान्छे मात्र इमान्दारीपूर्वक घरमा बस्यौँ, अधिकांश मान्छे त बाहिर निस्किएन। त्यसले गर्दा जनता पनि आफू उत्तिकै सजग र चाहिँ जिम्मेवार हुनुपर्ने देखिन्छ। अब त झन् अर्को 10-8 दिनमा जब यो विभिन्न देशबाट धेरै मान्छेहरू ल्याइन्छ, हुन त उहाँहरूलाई सिधै एयरपोर्टबाट होल्डिङ सेन्टरमा लगेको अवस्थाहरू छ, तर अब त्यहाँ हुने परीक्षण, त्यसपछि उहाँहरू समुदायमा घुलमिल हुने बेलामा मलाई लाग्छ अर्को ठुलो वेभ चाहिँ सङ्क्रमण बढ्न सक्छ। त्यो हिसाबले पनि सरकार, सबै निकाय, जिम्मेवार निकाय र अब हामी व्यक्ति पनि मेरो विचारमा यसमा चाहिँ सजग हुनै पर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। अन्त्यमा हाम्रो डाक्टर मिङमार, अन्त्यमा अब हामी कसरी जानु पर्ला, आफ्नो कन्ट्रोल राखिदिनु होला। यो लकडाउनले अर्थात् यो कोरोना भाइरसले समाजलाई सकारात्मक सन्देश पनि दिएको छ, त्यसको बारे पनि तपाईँले राखिदिनु होला, छोटोमा राखिदिनुहोस्।
अब म अहिले चाहिँ नि यसमा सरकारले आफ्नो हिसाबबाट सक्ने हिसाबले गरिराखेको छ, त्यसको लागि प्रपर अब स्थिति हेरेर प्रपर गाइडेन्स होला कहाँ के गर्नुपर्छ। तर सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ म के भन्छु भनेदेखि जनता आफैले, शिक्षित जनसमुदायले आफै पनि डिसिप्लिन्ड भएर बस्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। र यो चाहिँ नि पब्लिक आफैले चाहिँ नि राम्रोसँग यसको पालना गरेर यो चाहिँ नि जुन चाहिँ सोसियल डिस्टेन्सिङ छ त्यो पालना गर्नु पर्यो र चाहिँ नि यो मास्क लगाउने, सबै ठाउँमा मास्क लगाउनेदेखि लिएर सबै कुरोमा चाहिँ नि अनि सरसफाइ, हात धुनु पर्नेदेखि लिएर के कुरो बार्नु पर्ने, कहाँ जाने नजाने, त्यो सबै कुरो पब्लिकले राम्रोसँग बार्यो भनेदेखि हामीलाई चाहिँ नि हामीलाई राम्रो हुन्छ। त्यो चाहिँ एकदम जरुरी छ। र कोभिड भोलि लकडाउन खुल्ने बित्तिकै कोभिड हराउने भन्ने होइन, कोभिड हामीसँगै बसिरहेको छ र हामीले सधैँ नै यो अझै पनि धेरै वर्षसम्म सायद चाहिँ नि यो मेन्टेन गरिराख्नुपर्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, सबै जनसमुदायले त्यो चाहिँ राम्रोसँग पालना गर्नुपर्छ।
तपाईँलाई धन्यवाद छ। म डाक्टर रीता थापाको आफ्नो भनाइसँगै म यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। अन्त्यमा हामीले सिकेको पाठ के हो र हामी कसरी जानु पर्ला, कन्क्लुडमा राखिदिनु होला डाक्टर रीता थापा।
हामीले सिकेको पाठ चाहिँ पाटो के हो त भनेदेखि अलि राम्रो व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन भएको भए सायद यति हदमा जाँदैन थियो होला।
र अर्को चाहिँ नि अब लकडाउन भन्नाले अब दुईटा तिनवटा कुरा हामीले विचार गर्नु पर्यो, किनकि यसलाई अब खुकुलो सरकारले नपार्दैमा नभएको होइन, खुकुलो भइरहेको छ, ट्राफिक जामहरू देखिरहेका छौँ हामीले होइन। हामी एक दुईवटा मान्छेले गरेर के हुन्छ र, तर त्यस्तो बेलामा पनि अब के गर्न सकिन्छ त भनेर सिरियसली विचार गर्नु पर्यो। त्यसमा मेरो सल्लाह चाहिँ नि अघि डाक्टर मिङमाले भनेको जस्तै दूरत्व कायम गर्ने, मास्क अनिवार्य, मास्कको सरसफाइ र अर्को हात धुने है, यति कुरा चाहिँ नि हामीले नागरिक र अर्को कुरा सरकारलाई पनि म भन्न चाहन्छु यो तपाईँको मिडिया मार्फत, अस्ति जुन कुरा हामीले पोखरामा देख्यौँ होइन कि कोरोना तरकारीबाट सर्दैन भन्ने यस्तो ज्ञानहरू खाएर तरकारी कोरोना हुने होइन, कहाँबाट कोरोना सर्छ, कहाँ जान्छ, फोक्सोलाई कसरी हान्छ इत्यादि कुराहरू त्यो सबैको नलेजमा छ नि होइन। त्यस्ता कुराहरू शिक्षाहरू हाम्रो खास गरेर जुन सुरक्षाकर्मीहरू हुनुहुन्छ, सडकमा काम गर्ने हुनुहुन्छ, उहाँहरूको पनि गल्ती होइन, उहाँहरूलाई थाहा भएन, ज्ञान भएन, त्यस कारणले उहाँहरूले त्यतिका तरकारीहरू स्वाहा गरिदिनु भयो होइन, गाडिदिनु भयो। र यस्तो यस्तो कुरा नदोहोरियोस् है, नदोहोरियोस् कि धेरै आर्थिक क्षति पनि भयो, मान्छेलाई चाहिँ नि असुविधा भयो, एउटा गर्नुपर्ने कामहरू हो नि तिनीहरू। त्यो यो चाहिँ नि शिक्षाको अभावले भएको हो। उनीहरूलाई राम्रोसँग उनी यस्ता व्यक्तिहरूलाई के गर्दाखेरि कोरोना सर्छ, के गर्दाखेरि सर्दैन, के गर्नुपर्छ, यी कुराहरूमा ध्यान दिनु पनि अत्यावश्यक जस्तो लाग्छ मलाई।
हवस्, डाक्टर रीता थापा वरिष्ठ जनस्वास्थ्य विज्ञ हुनुहुन्छ, उहाँ तपाईँलाई इन्डिजिनस टेलिभिजनको तर्फबाट यहाँबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको हाम्रो कार्यक्रममा स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार ग्याल्जेन शेर्पा हुनुहुन्थ्यो, उहाँलाई पनि म कार्यक्रमको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन हामी सामाजिक कल्याण अभियन्ता तथा जनस्वास्थ्यविद डाक्टर सुरेश तामाङ पनि सहभागी हुनुहुन्थ्यो। हामी तिनैजना आजको सहभागीलाई इन्डिजिनस टेलिभिजन र मेरो तर्फबाट धन्यवाद दिएर यहाँहरूबाट म छुट्टिन चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिएर भोलि यही समयमा अर्को विषय र अर्का अतिथिहरूको साथ अर्को टपिक्समा हामी छलफल गरेर तपाईँसँग आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई बिदा दिनुहोस्। नमस्कार।